विपिन जोशी सम्पूर्णमा अवगत नै होला। विपिन जोशी भनेको को हुन्? विपिन जोशी एउटा निर्दोष विद्यार्थी हो जो इजरायल पढ्न मात्रै गएको थियो र अनफर्चुनेटली उहाँ गएको 24 दिनमै ऊ हमासको आक्रमणमा परेको छ। र अहिले हेर्ने हो भने लगभग 2 वर्ष नै हुन लाग्यो, उसको नयाँ केही न्युजै आएको छैन। र हामी विगतका दिनमा हामी इजरायल पनि पुग्यौँ, ठुलो आशा बोकेर त्यहाँ गएका थियौँ र आशा निराशामा बदल्यो। र फेरि पनि हामी त्यहाँबाट एकदम ठुलो आशा सरकारमा ठुलो आशा छ, हाम्रो सरकारले पक्कै केही न केही गर्छ भन्ने। र सरकारले केही कदमहरू चालेको छ, त्यसको लागि म धन्यवाद भन्न चाहन्छु। र फेरि पनि विपिन जोशीको इस्युलाई नसेलाउँदै दादा जबसम्म फिर्ता आउँदैन तबसम्म यो आवाज निरन्तर चलिरहोस्। र सम्पूर्ण नेपालीहरू, सम्पूर्ण दिदीभाइहरूले सहयोग गर्नुभएको थियो जब हामी इजरायलमा थियौँ र अहिले पनि म सहयोग मागिरहेकी छु। अहिले पनि दादाको लागि आवाज उठाउन नछोड्नुहोला, अहिले पनि दादाको लागि निरन्तर आवाज उठाइदिनु होला भन्ने मेरो आग्रह छ। र तपाईँहरूबाट पनि मैले आशा बोकेकी छु, हजुरहरू पनि जबसम्म दादा फिर्ता आउँदैन तबसम्म हजुरहरू मेरो दादाको लागि आवाज उठाइराख्नुहुनेछ। र please, it's my humble request to every Nepalese people as well as international people, please raise voice for my brother. Please, he is innocent agriculture student. He went Israel only for learn, but unfortunately he had to be caught between two wars. And म सोच्न पनि सक्दैन ऊ अहिले कस्तो कन्डिसनमा होला, उसलाई कस्तो भइरह होला, खाना पुगिरहेछ कि पुगिरहेको छैन त्यो पनि सोच्न गाह्रो हुन्छ। परिवारलाई एकदमै गाह्रो भइरहेको छ। र म हजुरबाट सहयोग माग्नलाई यहाँ उभिरहेकी छु। प्लिज विपिन जोशीको बारेमा सबैले आवाज उठाइदिनुहोस्। सक्नेले इङ्ग्लिसमा, नेपालीमा, सकेसम्म हिन्दीमा, आफ्नो ल्याङ्ग्वेजमा प्लिज दादाको लागि आवाज उठाइदिनुहोस् र दादाको लागि एउटा भिडियो पोस्ट गरिदिनुहोस् अथवा एउटा फोटो नै पोस्ट गरिदिनुहोस्। कमेन्टमा #विपिनजोशी भनेर कमेन्ट गरिदिनुहोस् र भिडियोहरू सेयर गरिदिनुहोस्। प्लिज विपिन जोशीको इस्युलाई नसेलाइदिनुहोस् भन्ने मेरो आग्रह छ। धन्यवाद।